उत्पत्ति 3। परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको सबै जन्तुहरूमध्ये सर्प अत्यन्त धूर्त थियो। सर्पले उसलाई सोध्यो, ए नारी, के परमेश्वरले बगैँचामा कुनै पनि रुखबाट फल खानु हुँदैन भनी मनाही गर्नुभएको छ? त्यस स्त्रीले सर्पलाई उत्तर दिइन्, होइन, परमेश्वरले त्यसो भन्नु भएन। हामीले बगैँचामा भएका रुखहरूको फल खान सक्छौँ। तर परमेश्वरले भन्नुभयो, तिमीहरूले बगैँचाको बीचमा भएको रुखको फल खानु हुँदैन, तिमीहरूले छुनु पनि हुँदैन, नत्र तिमीहरू मर्नेछौ। तर सर्पले स्त्रीलाई भने, तिमीहरू निश्चय मर्ने छैनौ। परमेश्वरले पनि जान्नुहुन्छ, जब तिमीहरूले त्यस रुखको फल खान्छौ, तिमीहरूको ज्ञान खोलिन्छ अनि तिमीहरू कुन असल कुन खराब जान्ने ज्ञानी भई परमेश्वर जस्तै हुनेछौ। तब त्यो स्त्रीले त्यस रुखको फल हेर्नमा राम्रो र खानमा पनि असल बुझिन्, कारण त्यस रुखको फलले ज्ञान दिन्थ्यो। त्यस रुखबाट केही फलहरू टिपेर खाइन् अनि आफूसँग भएको मानिसलाई पनि खान दिइन् र उसले पनि खायो। तब तिनीहरूले केही अनौठो अनुभव गरे। तिनीहरूले देखे तिनीहरू नाङ्गै थिए। यसर्थ तिनीहरूले नेभाराको पात गाँसे अनि आफ्ना निम्ति लुगाहरू बनाए। जब साँझको हावा बहिरहेको थियो, परमप्रभु परमेश्वर बगैँचामा घुमिरहनुहुँदा ती पुरुष र स्त्रीले परमप्रभु परमेश्वरको आवाज चाल पाएर तिनीहरू बगैँचाको रुखहरूमाझ लुके। परमप्रभु परमेश्वरले त्यस पुरुष मानिसलाई बोलाउनुभयो अनि सोध्नुभयो, तिमी कहाँ छौ? तब त्यस पुरुष मानिसले उत्तर दियो, तपाईँको आवाज मैले बगैँचाभित्र चाल पाएँ र म नाङ्गै रहेको हुँदा डराएँ र म लुकेँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, तिमी नाङ्गै छौ भनी कसले भन्यो? के तिमीले मैले जुन रुखबाट फल नखानु भनी आज्ञा दिएको थिएँ त्यसैको फल त खाएनौ? त्यस मानिसले भने, स्त्री जो तपाईँले मसित बस्न दिनुभयो उसैले मलाई रुखको फल दिइन् अनि मैले खाएँ। तब परमप्रभु परमेश्वरले त्यस स्त्री मानिसलाई भन्नुभयो, तिमीले किन यस्तो काम गर्यौ? तब त्यस स्त्रीले भने, सर्पले मलाई धोका दियो र मैले त्यो फल खाएँ। तब परमप्रभु परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यस्तो काम गरेको हुनाले तँलाई अन्य पशुहरू, गाईबस्तु र अरू सबै जङ्गली पशुहरूलाई भन्दा अझै ज्यादा श्राप दिनेछु। तैँले तेरो जीवनभरि आफ्नो पेटले घस्रनु र माटो खाएर बस्नु परोस्। म त र त्यस स्त्रीमाझ शत्रुता सृष्टि गर्नेछु। तेरो सन्तान र त्यस स्त्रीका सन्तानमाझ पनि शत्रुता सृष्टि गर्नेछु, जसले गर्दा त्यसका सन्तानहरूले तेरा टाउको किच्याउनेछन् अनि तेरा सन्तानहरूले पनि तिनीहरूको कुर्कुच्चामा डस्नेछन्। त्यसपछि परमप्रभु परमेश्वरले त्यस स्त्रीलाई भन्नुभयो, जब तिमी गर्भधारण गर्नेछौ त्यस अवस्थामा म तिमीलाई अति कष्ट दिनेछु र आफ्नो सन्तान जन्माउने बेलामा तिमीले साह्रै नै प्रसव वेदना सहनुपर्नेछ। तिमी आफ्नो पतिको चाहना गर्नेछौ, तर उनले तिमीलाई शासन गर्नेछ। त्यसपछि परमप्रभु परमेश्वरले त्यस मानिसलाई भन्नुभयो, जब तिमीले तिम्री पत्नीको कुरा मानेर मैले नखानु भनी आज्ञा दिएको रुखको फल खायौ र म तिम्रो कारणले भूमिलाई सराप्नेछु। जुन खाद्य पदार्थ भूमिबाट तिमीले पाउनेछौ त्यसको निम्ति तिमीले तिम्रा सारा जीवनभरि मेहनत गर्नुपर्नेछ। त्यो भूमिले तिम्रो निम्ति जङ्गली घाँस र काँडाहरू उमार्नेछ अनि तिमीले जङ्गलमा उम्रेको सागपात खानुपर्नेछ। तिमीले आफ्नो आहारको निम्ति आफ्नो अनुहार पसिनाले छ्यापछ्याप्ती नहुन्जेलसम्म मेहनत गर्नुपर्नेछ। मरुन्जेलसम्म नै तिमीले मेहनत गर्नुपर्नेछ। त्यसपछि तिमी फेरि माटोमा मिल्नेछौ। मैले तिमीलाई बनाउँदा माटोको प्रयोग गरेको थिएँ र जब तिमी मर्नेछौ फेरि माटोमा मिल्नेछौ। त्यस आदमले आफ्नी पत्नीको नाउँ हव्वा राख्यो, किनभने सबै मानिसहरूको तिनी आमा हुन्। परमप्रभु परमेश्वरले पशुको छालाको लुगा बनाउनुभयो र त्यो मानिस र उसकी पत्नीलाई लगाउन दिनुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, त्यो मानिस हामी जस्तै भएको छ। उनले राम्रो अनि नराम्रो विषयमा जान्दछ र अब जीवनको रुखबाट उनले फल खान सक्छ। यदि उनले त्यो फल खायो भने ऊ सधैँको निम्ति बाँच्नेछ। परमप्रभु परमेश्वरले आदमलाई बलपूर्वक जमिन जोत्नु निकाल्नुभयो, जहाँबाट उसलाई सृजना गरिएको थियो। उहाँले मानिसलाई टाढो खेद्नुभयो अनि अदनको बगैँचाको पूर्वतिर प्रवेशद्वारमा उहाँले एकजना स्वर्गीयदूत अनि एउटा प्रज्वलित तरवार जो जीवनको रुखतिर जाने बाटोको सुरक्षा गर्दै चारैतिर घुमिरहन्थ्यो